ज्यान दिन तयार थिएँ म, नम्बर मागेर बेइज्जत गर्यौ भाइ।
ज्यान दिन तयार हुनेले, नम्बर दिन तयार हुनेले लास्टमा मान्छेलाई भाइ भनेर ठाउँको ठाउँ कोमामा पुऱ्याउनु खोज्ने? सधैँ सानामा तिमी कट्टु नलाइकन नाङ्गै बिगर्दाखेरि मैले कट्टु लगाऊ कट्टु लगाऊ तिम्रो देखियो भन्ने, मैले जस्तो तिम्रो इज्जत बचाउने, तिमीले अहिले आएर भाइ भन्ने?
हो। अब समाचार सुन्नुहोस् रूपक थामी विस्तारमा हो।
छुन मन छ शिरदेखि पुच्छर, हेर हेरले कहाँ मन बुझ्छ र, नगर मन्जरी परान झन्झरी।
तपाईँको नाम के रे? छ्या, तपाईँको नाम के रे? यता फर्केर के भन्नु त, भन्नु त, तपाईँको नाम के? हुँ नगरेर अनुहार भन्नु त, म भनिदिन्छु के। तिनमना
सुनमाला भन्नु।
ए सुनमाया, ए फुलको माला, सुनको माला।
सुनमाला रे बा, सुनको माला। के रहेछ बा?
ए हजुर, ठिक, बिल्कुल ठिक छ।
के नाम रहेछ?
सुनमाला, सुन।
सुनमाला है नि।
जीवन के हो? जीवन थापा मगर।
तेरि त्यो होइन के दाइ, तपाईँको जीवन के, तपाईँको जीवन
मेरो भती
म कहाँ गर्ने होला? तपाईँको जीवनलाई भनेको होइन के, तपाईँको आफ्नो, ओके छोडिदिउँ त्यो कुरा छोडिदिउँ, तपाईँको आफ्नो जीवनमा चाहिँ के सोच्नु भयो?
सी विदेश पठाइदिनु लाग्छ।
के गर्ने?
हो त।
होइन मान्छेलाई हामी केटा मान्छेको मन चाहिँ कस्तो हुन्छ कि होइन, सानामा घरकुटी खेल्दा त छिमेकी अन्तीको छोरी मन पर्ने, अलिक ठुलो भए चाहिँ साथीको या अरूको गर्लफ्रेन्ड मन पर्ने। अब मासला अब बिहा गरे सुध्रिन्छ कि भनेको ठ्याक्कै मासला अर्काको बुढी मन पर्ने।
एक दिन म एउटा घमाइलो पार्कमा, घमाइलो एकदम रमाइलो, एकदम घाम लागेको एकदम रमाइलो पार्कमा घुम्दै थिएँ। त्यहाँनिर पार्कको एउटा पेटीमा एकजना बच्चा साथमा लिएको आइ मान्छे बसिरहेको छ। अनि म पनि त्यहाँ छेउमा गएर बसेको थिएँ। अनि त्यो आइमाईले बच्चालाई दुध खुवाउँदै थियो, पिलाउँदै थियो। बच्चा चाहिँ रुँदै रहेछ। बच्चा चाहिँ रुँदै दुध पिउन नमान्दो रहेछ। यसरी बच्चा रुन्छ, रुएको अनि त्यसपछि दुध खान नमानेको देखेर त्यो आइ मान्छेलाई त्यो बच्चा फकाउने उपाय आएछ। अनि त्यो आइमाईले के भन्छ थाहा छ? तँ यहाँ दुध खाने भए खा, नखाने भए ऊ त्यो पर बस्ने अङ्कललाई दिन्छु। अब त्यो बच्चाले दुध खाएन भने त दुध मलाई दिने भयो, म कसरी खानु?
खान मन लागेको कुरा खाइहाल्नुहोस्, लाउन मन लागेको कुरा लगाइहाल्नुहोस्, जान मन लागेको ठाउँ गइहाल्नुहोस्। क्या के कोलाई दुःख गर्ने हो, कसलाई साँचेर राख्ने हो? मरेपछि के गर्न पाइन्छ र? न खान पाउँछ न लाउन पाउँछ, जिउँदैमा सबै थोक गर्नुहोस् क्या।
के गर्नु, खान मन त लाग्छ नि, खान मन लागेर कसैले दिन्न, आफूसँग यो छैन, के गर्ने? अब जान मन लागेको ठाउँमा जाउँ भने छन् घरमा, अब तिनीहरूलाई अनुमति दिनु पर्यो, पर्मिसन दिनु पर्यो, लाजपुरा जाऊ भनेर दिन्न।
भात दिन्छन्। धन्यवाद। खाँदा पनि खान्न पैसा छैन, जाँदा पनि जान्न, घरकाले मार्छन्।
यसको बाउ मेरो बुढा है। अब दसैँ आउँदैछ, दसैँको लुगा किनिदिनु भनेको कि त्यहाँदेखि फोन चाहिँ नेटवर्क राम्रो छैन भनेर काटेको चाहिँ अहिलेसम्म अन गरेको छैन। पहिला चाहिँ संसारको सबै खुसी किनिदिन्छु भनेर बिहा गर्यो, अहिले त छैन, एउटा 1000को लुगा किनिमागेको फोन स्विच अफ गरेर बसेको छ। योपालि चाहिँ दसैँ चाहिँ होइन कि महाभारत चाहिँ घरमै स्टार्ट हुन्छ जस्तै छ।
यो बहिनीको बुढा र मिस्टर म ठ्याक्कै उस्तै रहेछ है। चिन्ता नगर्नु हो, चिन्ता नगर्नु, तपाईँको बुढा र म उस्तै रहेछौँ, अनि तपाईँ जस्तै मेरो बुढी। यसो अब दसैँ आउँदैछ, हो सही भन्नुभयो, दसैँ आउँदैछ। अब मेरो पनि अब बुढीहरूले अब कहिले यसो फोन गर्छन्, ए बुढा दसैँ आयो, केटाकेटीलाई कपडा किनिदिनु पर्यो, हामीले कपडा लाउनु पर्यो, मासु खान पर्यो, खसी किनेर खान पर्यो कि सुँगुरको मासु खानु पर्यो भन्छन्। मेरो पालो म पनि त्यस्तै हो। यहाँ त ए मेरो त मोबाइल बिग्रियो भनिदिन्छु, या त ए पैसा छैन भन्न सक्दिनँ, ल ल हुन्छ हुन्छ भन्छु, त्यसपछि स्विच अफ। ए कम उठ्छु म पनि। ए तपाईँको बुढा कहाँ हुनुहुन्छ यसो खबर गर्नुहोस् न, मिट लाउनु पर्यो मिट।